दुध दुहेर यहाँ दुध पकाउँदै भर्खर बसाले।
बाबुलाई घर जा भन्न, मलाई त सर्पले टोकेर हात सुन्निएर मर्ला।
के गरेको थियो र?
त्यसरी दुई मुठी काटेर अर्को काट्न खोज्दा झ्वाट्ट गऱ्यो, अब यो क्या हो भनेर हात यता ल्यायो हात नि, अनि हेरे त अलि आएर फर्केर हेरे त हरियो सर्प पो रहेछ। अनि के अरे सलाई पानी लायो एक बोतल, अनि सुई लायो, रगत चेक गर्यो, झिकेर भर्खर आइपुग्यो आधी घन्टा भयो।
के अनि के बिहान फोन नगर त मलाई?
के भयो अरे?
बिहान तँलाई बुवाले गऱ्यो होला नि, गएन फेरि आफू त झुवाल लिएर तिरमिर तिरमिर हुँदै।
पानी पनि छ।
मारेछौ क्या तिमीले फेरि?
ए मजा।
एकपल्ट त घोप्ट्याइदेऊ त त्यो कराईलाई त्यहीँ।
दुध छ है फेरि अलिकता। उफ, सबै मरेछ, झरे मरे। अब उडेर जानु परेर छैन।
त्यहीँ भित्र मर्छ कि फेरि।
दुध चाहिँ मैले दुहिसकेँ, मेरो फेरि पसिना आयो। हुन्न पानी होइन। अब अहिले बल खेलेर आएको छ नि त, यता टाठो भए जस्तो गरेर। अहिले पछि ए अब मलाई मात्रै थाहा छ मलाई कस्तो भएको भन्ने। यस्तो सिल्का हानेछ भन्दा कसम यो भन्यो भने त म त टाउकोमा हानिदिन्छु कि मैले। नगर भनेको काम चाहिँ गर्ने, गर भनेको काम नगर्ने। अनि बिरामी भएको छ, यस्तै हो। गोबर घसेटा गर्ने मान्छेको हात होइन। अर्को कता गयो? यो त्यहीँ रहेछ। Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक, केही भनौँ ठिकै भन्नु पऱ्यो साथीहरू। एकपट्टि हेरेर बोल्नु पनि लडबडिरह। अहिले चाहिँ बेलुकाको कति बजे छ? 6। अहिले चाहिँ बेलुकाको 6 बजे साथीहरू। अनि यहाँ मेरो फेसमा चाहिँ पसिनै पसिना देख्न सक्नुहुन्छ। यस्तो कुहिरो लुतुतुतु भएर जाडो भएको बेला पनि किन यस्तो भएको भन्नु होला भने म चाहिँ गोबर सोरेर आएको साथीहरू। अब म दुध दुहुन जानु लाग्यो नि त, हातमा गोबर चाहिँ यहाँ बाल्टिन लिन भनेर आएको। हात धोएर म दुध दुहुने हो। त्यही भएर चाहिँ फेरि आज यहाँनिर नुहाउने रहेनछ क्या। नुहाउने भएर हात खुट्टा धोएर, हात खुट्टा त खुट्टा त होइन, नुहाएर भर्खर बस्दा पनि होइन।
सुन्यौ चिया खाऊ अरे के? बुढी बुढी बुढी।
सबै कुखुरा आयो होइन। अर्को कता गयो? यो त्यहीँ रहेछ। यो चाहिँ हाम्रो कुखुरा यहाँ माथि पनि छ, यता पनि। म चाहिँ दुध दुहुन्छु साथीहरू। मलाई आज यति धेरै रिस उठिरहेको छ होइन। रिस त मलाई बेला बेला उठ्छ, तर पनि कतिसम्मको रिस उठाउँछ भन्ने कुरा मलाई मात्रै थाहा छ साथीहरू। यस्तै रहेछ जिन्दगी, के गर्नु भनेको जस्तो छैन, गाह्रो छ। गोबरै गोबर गनाउँछ साथीहरू मेरो हातमा चाहिँ। यस्तो गरेर धुँदा पनि पुरो गनाउँछ।
यस्तै हो, गोबर घसेटा गर्ने मान्छेको हात होइन। पानी सानी किनकि बेला बेला के म्यासेजको त्यो हुँदो रहेछ, भिडियो बन्दैन, यस्तो दिमाग। अनि अघि नै ल्याइसक्यो, तर धेरै भयो क्या हो। पाडा नानी बाँध्नुपर्छ नि त, अनि बाँध्दा आगोहरू हुन्छ भनेर पानी अलिक थपेको। यहाँ साइडमा नुहाउने राखेर सफा पानी लिएर दुध दुहुने अहिले यहाँ राख्छु। सर्दीलाई भोक लागिसक्यो। आज चाहिँ हाम्रो फेरि मकै दोहोऱ्याएको साथीहरू। मलाई भने यति धेरै पसिना, यति रिस उठेको साथीहरू भन्न मिलेको छैन। अनि रिस कन्ट्रोल भन्दा पनि त्यस्तो साह्रो रिस त होइन, भए पनि फेरि मान्छे ठुलो मोटी भयो भने मन चाहिँ एकदमै कमलो छ नि त, अनि कति छिटो मन दुख्छ, अनि मलाई रुन आइहाल्छ क्या, भनेको केही मान्दैन नि। अनि हिजो बिरामी, अस्तिबाट बिरामी होला जस्तै भएको, अनि हिजो बजार गएर आएको, अनि बेलुका त भोकलुके ज्वरो यति धेरै आएर क्या, अनि दबाई खानिदिएर दुध र पाउरोटी खानिदिएर सुताएँ दबाई खाएर। अनि त्यसपछि लुगा ओढाएर पसिना निकाल्न लगाएर राति पनि क्या, अनि पसिना सबै पुसेर यताउता गरेर झन् त्यो गरेको टाउकोहरू बाँधिने गरेको त आज बिहान अघिसम्म पनि त्यत्तिकै बसिरहेँ। अहिले त नटेरिकन ढोका लगाएर जानुभन्दा पनि तल घरको ढोका पनि त्यत्तिकै छोडेर माथि गफ गरेर जस्तो गरेर म गएको त पुरा भलिबल खेलिरहेको कि बिरामी मान्छेले, ज्वरो आएको मान्छेले। यति रिस उठेको कसम। अब बोल्यो भने पनि धेरै बोल्छु, मुख सुज्छ नि त मेरो। यति रिस उठिरहेको कि मलाई। रातभरि ज्वरो आउने, बिहानसम्म ज्वरो आउने, अघिसम्म ज्वरो आएर टाउको दुखेको मान्छे पुरा यस्तरी बल भलिबल अझ यस्तरी क्या, यस्तरी। मलाई मात्र थाहा छ मलाई कति रिस उठ्छ भन्ने कुरा। अनि अरू कस्तो भने त्यो त भइहाल्यो, बानी के भने भनेको नमान्ने, बच्चा जस्तो कुम्मो चालेर बस्छ, अनि नगर भनेको काम चाहिँ गर्ने, गर भनेको काम नगर्ने। अनि बिरामी भएको छ नखेल्नु भनेको अहिले खेलेको नि त थाहा नपाए, अहिले बुढी बुढी भन्दै मलाई जिस्काउन आएको थियो नि त, अनि मलाई कति धेरै रिस उठिरह्यो। अनि अहिले पछि अब अहिले बल खेलेर आएको छ नि त, यता काठो भए जस्तो गरेर अहिले पछि ए अब मलाई मात्रै थाहा छ मलाई कस्तो भएको भन्ने, यस्तो सिल्का हानेछ भन्दा कसम यो भन्यो भने त म त टाउकोमा हानिदिन्छु क्या मैले। साथीहरू हेर्नु न, गोबर सोर्दा सोर्दा जहिले पानी आउँछ, अझ पानी आउँदा पनि मलाई पसिना आइरहेको छ। अब चाहिँ म दुध दुहुन तर्फ लाग्छु साथीहरू, नत्र यसले मलाई हान्छ। माको हरामी हो, छोडेकै छैन। हुन्न पानी लैन पाडा हाम्रो चाहिँ। साथीहरू भिडियो त बनाउँछु भनेको, तर कतिले नआउला जस्तो छ, किनकि अँध्यारो भयो नि त, अँध्यारो पनि भयो। खासै क्लियर आउँदैन। ओइ। मैले यसरी बनाउँछु भिडियो, अब जस्तो भए पनि हेर्नु ल, खासै राम्रो त आउँदैन।
पानी पऱ्यो नि त। भिडियो भइ भएन क्या, म्यासेज आएर नुन हिलाएर पानी पनि के भयो पनि। दुध दुधा लास्टै हात पट्टिन्छ क्या। छङ्गै सक्यो एउटा थुङ्गो। मलाई यो अगाडिको हो कि लास्टै यतापट्टिको दाहिनेपट्टिको अझै लाग्नु। यो कुनामा गएर अल्छी भयो है मलाई आज। तपाईँहरूलाई दुध देखाइ देखाइ दुहुनु पऱ्यो भनेको यो उता कुनामा गएर लास्ट अल्झिलो।
यो पनि अब एउटा थुन बाँकी। कस्तो खाल्टोमा बसेर। हेर न।
खाले।
उताबाट हो, उताबाट। लास्टमा एउटा थुनिएलाई हुन्छ। यस्तो बुढा भएको मान्छेले नि यसरी खान्छ हाम्रो भैँसीले बुबु, होइन काले? सबै दुई दिएछ भन्नु नभन है। ओ त यसलाई चाहिँ एउटा थुन राखिदिन्छु साथीहरू। यत्र बुढा भए मान्छेले खाँदा एकछिनमै सकिन्छ, घाँस खाने मान्छेले दुध खाएर हुन्छ र। दुध चाहिँ मैले दिइसकेँ, मेरो फेरि पसिना आयो। यस्तै हैरान हुन्छ। पानी पनि सबै कसरी पर्छ क्या फेरि। मोबाइल अघि कस्तो मजाले लडाएको थियो, त्यही भएर दिएको। आजको मेरो भ्लग यो साथीहरू। अब म आगो जमेर दुध पकाउँछु। हुन्छ।
भैँसी लाग्छ अनि गनाएर त्यो काम नलाग्ने बनाइदियो नि यो। पुरै सलमा त फोहोर लागेछ। हाम्रो पानीको बोतल चाहिँ।
कति आछ कि मच्छर हो।
अरे घमिला पनि
हिजो पनि त्यस्तै थियो कराई भरे।
हेर्नु त, यसलाई त ल
ए फेरि माथि बसालिहाल त नानी त्यसलाई, जम्मै तल भुइँमा आइहाल्यो फेरि।
मजा। अब तल जति झर्छ सब मर्छ।
कति जन्मियो होला कि
ल के को सोह्रो त ल।
मारेछौ क्या तिमीले फेरि।
ए मजा
एकपल्ट त घोप्ट्याइदेऊ त त्यो कराईलाई त्यहीँ,
दुध छ है फेरि अलिकता। उफ सबै मरेछ, झरे मरे। अब उडेर जानु पहेर छैन।
त्यहीँ भित्र मर्छ कि फेरि।
दुध छ क्या?
त्यहीँ केही पनि हुँदैन त्यो अहिले त।
आँखै देखेन मैले पिरो भए। ल जा हजुर, कहाँ झर्छ र?
त्यो नुन हालिदिनु पऱ्यो कि त्यसमा, त्यो निस्कने पुवालमा नुन हालिदिनु।
केमा? ए मर्छ त्यसले?
अँ त्यो एक दुई दिन आउँदैन फेरि नुन हालिदिएपछि। बेसार पनि भन्छ तर बेसार उयो त नहुने रहेछ।
त्यो मऱ्यो हेर्नु त। यो धुवाले गर्दा मेरो यो आँखा गेडाधरि यति दुख्छ। दुध मैमा घिउ कमिला त यति धेरै सताउँदैन कमिलाले फेरि। मऱ्यो क्या धुवाले। हेर्न कहिले काहीँ त त्यो दाउरा नबल्दा फु फु गर्दा जङ्गल छुटिन्छ, पुरा डल्न खोज्छ।
दिमाग खराब। अझै हिँड्दैछ, अझै हिँड्दैछ बाबुहरू। अझै कमिला हिँडिरहेको क्या। कहिले बेलामा भर भर, कहिले बेलामा बोल्दै बोल्दैन। कमिलालाई रहेन छ, पानी पनि छ। चिया पनि सेलाई त बिहान एकछिन तताउनु पर्यो, दुध चिया खानु पऱ्यो क्या। फोन आयो कसको? हजुर।
क्या त बसेर उठाउन्न भने
कहाँ मेरो मोबाइल माथि छ एउटा, म यहाँ भर्खर दुध दुहेर यहाँ दुध पकाउँदै भर्खर बसाले।
बाबुलाई घर जा भन्न, मलाई त सर्पले टोकेर हात सुन्नेर मर्ला।
के गरेको थियो र?
ऊ घर पछाडि नेपेर काट्या आज होइन क्या, भोलि घरमा आइज बाबु मम्मी तिन घाटको तिनीहरूलाई बोलाएर लिएर गएर जताएर के गाडी अहिले अब हप्ता दिनसम्म यो हात चलाउँदै नचला भने रगत रगत
मकै खनेर भ्यायो क्या यिनीहरूले?
छैन।
खराबी भएदेखि काठमाडौँ पठाउँथ्यो अरे त्यहाँबाट।
अँ।
अनि के अरे सलाई पानी लायो एक बोतल, अनि सुई लायो, रगत चेक गर्यो, झिकेर भर आइपुग्यो आधी घन्टा भयो।
के अनि के बिहान फोन नगर त मलाई?
के भयो अरे?
बिहान तँलाई बुवाले गऱ्यो होला नि, गएन फेरि। अब आफू त झुवाल लिएर तिरमिर तिरमिर हुँदै डाँडगाउँसम्म दिनेले बिचारे आउनु, म आउँछ घर पुगेर तयार भएर आउनु ढिलो हुन्छ भने नि, त्यही भएर म यहाँबाट चप्पल नि नभए थाङ्ने थियो, दुहाइदिने फेरि बुवालाई जुत्ता लाउनु लाएर लुगा बल्ल बल्ल लाएर गएको, जाँदा जाँदै ठेँ भएर सुनिहालेँ। अनि
राम्रोसँग हेरेर काट्नुपर्छ, रिस उठ्ने।
के भयो र?
तिन चार मुठी नेपेर काट्ने सानी
सर्पले ठोङ्गेर भए
कसलाई?
यो मटौरा पाटापाटीलाई पिरो पानी हान्दै अब घाँस तिन चार मुठी काट्छु झुन्डाएर एकछिन पल्टिन्छु भनेर त्यो बाटोमुनि जोत्या गोरु छेक्दिनँ, उता झाटिन जाने 1 किलोमिटर तल गयो, गोरु जोती भ्यायो बुवाले, अनि छेकेर नेपेर के अरे बाख्रालाई एक भएर अर्को ल्यायो, आएर कुनो पानीहरू गरेर अनि नानीहरूलाई पकाउँछ नि हामी फुकाउने बेलासम्म त भनेर त्यो पाठापाठीलाई थामिनु परेन।
मम्मीलाई।
दुई मुठी त काटेको खलो कुनामा, अर्को मुठी काट्न खोज्दा खप्पै हरियो सर्पले दाहिने हातको चोरौँला ठोकेर रगतै रगत आएर हाँपेर म त के गरौँ
राम्रोसँग हेरेर काट्नुपर्छ, झ्याउ लाग्ने।
अनि के सुन्ने रहेछ?
ठे भएर सुन्ने।
अँ, सुन्ने अरे।
एक हप्तासम्म केही नगर भने यो औँला घाउ भएको पाक्यो भने तपाईँलाई गाह्रो हुन्छ, पाक्न सक्छ, घरमा चाहिँ ननिसर्नु, 2-3 दिनमा यहीँ आउनुपर्छ भनेर सहेको त्यहाँ।
राम्रोसँग हेरेर काट्न पर्छ नि, झ्याउ लाग्ने।
हरियो त
राम्ररी हेर त नि, अब के थाहा सर्प छ भनेर, हरियो सर्प रहेछ, दशा लाग्यो नि मरेर।
बुवा नि।
बुवा त्यहाँ नेट चल्ने भने चाहिँ पैसा सिद्धि होला नि, 9 गते हाल्यो कि रात 7 गते 8 गते हो।
झ्याउ लाग्ने। ल म बाबुलाई फोन गर्छु।
बाबुलाई जा भन् यहाँ झार टिप्न जोत्न त चिउर भन्छ मात्रै बाँकी हो, बुवाले जोत्यो यहाँ मकै बारी झार टिप्न आज झन्काएर थाक्नु गएको थियो, फेरि दिन आउनुहुन्छ के जोत्ने
अनि सर्प मारेको रहेछ।
हजुर।
भनेर आयो।
सर्प मारेको रहेछ।
सर्प मारेर।
मारिन मार्न जा भने बुवा त घर घर सुतिहाल्छ। म त्यसरी दुई मुठी काटेर अर्को काट्न खोज्दा झ्वाट्ट गऱ्यो, अब यो क्या हो भनेर हात यता ल्यायो हात नि, अनि हेरे त अलि आएर फर्केर हेरे त हरियो सर्प पो रहेछ। मारेर घरमा आयो, धारामा पानी रगतै रगत भयो, धारा आएर पानी पखाल्यो, अनि लुते लुते भने भोलिले ओ लुते छिटो उठ मलाई सर्पले ठोक्यो भने त निन्द्रामा धुवाँ लिएर यहाँ बाहिर आएको थियो, अनि डिटोल हालिदियो अलिकता, अनि यता फोन गऱ्यो उता फोन गऱ्यो पत्ता नलागेर दिनेलाई बोलाएर दिनेश आएर लिएर जाने।
अरू बार त फोन गरे गरे गर्थ्यो, आज फेरि मैले नगरे।
आज मैले कता तेर्सोबाट तिर कहाँ पुग्दा नि हाने नलागे है नउठा तैँले
अनि शरीरतिर त त्यति सिल्का त हाने छैन होला।
दुखाइ दुखेन।
कहाँ झ्वाड झ्वाड कोइला सबै हाने, मुटु नि दुख्या, ऊ त्यो तेर्से माथितिर आउँदाबाट मुटु नि दुख्या।
ए, रिस उठ्ने थियो। ल म बाबुलाई फोन गर्छु। अनि के?
बाबुलाई फोन अब नानीको लुगाहरू धोइदिनु पर्ने नुहाइदिनु पर्ने, अब यस्तो भइहाल्यो के गर्ने, जाउँ पऱ्यो म त।
त्यो हस्पिटल
बाबुले भात तरकारीहरू गरिदिनु, बुवाले गरिदिनु यता र उता। दुई चार दिन के एक हप्तासम्म नगर भनेको छ, हात नझुन्डा भनेको छ, तेर्सिया राख भनेको छ।
जे म बाबुलाई फोन गर्छु।
धोप्पा भएको छ, धोप्पा चुरा नि फुटाउनु पर्ने भयो, खङ्गङ खङ्गङ चुरा चन चन हुँदै आयो।
कसै कसैलाई त त्यो दतिउन कुटेर राखे पनि त्यो घाउहरूमा दतिउनको रस हाले पनि ठिक हुन्छ नि।
दबाई त दिएछ, सिटामोल दिएछ, अनि अर्को मेडिकलबाट किनेर ल्याएछ, हुन्छ हुन्न कुन।
कहाँ आइसक्यो हस्पिटल गएको फेरि?
बेनघाट छ अरे बाबु।
फोन हान्दा उठाउँदैन।
बेनीघाटमा त्यहाँ त्यो सर्पको त्यस्तो विष गर्ने छ हस्पिटल?
छैन, त्यही सानै हस्पिटलमा गयो होला नि।
त्यस्तो सानो हस्पिटलमा गएर हुन्छ अनि?
त्यो बाबुलाई नम्बरमा हाने लाग्दै लागिन।
नभए भोलि
अहिले अनलाइनमा हेरे रहेछ, हाने लाग्दै लाग्दैन, यहाँ अनलाइनै बिग्रियो।
खालि त्यसले अफ गरेर बस्छ।
माइल छेमाले हाने, ठुल कान्छीले नि हाने थियो, बडा माइल छेमा सानो कान्छीले भन्दै थियो सबैलाई।
त्यस्तो मेडिकलमा कहाँ हुन्छ?
छेमाको नम्बर छैन।
नभए काठमाडौँ गयो नि हुन्छ बाबुलाई बोलाएर।
ऊ त्यो काठमाडौँ अब 2-3 दिन हेर्ने यहाँ
हेर्ने होइन कि खालि त्यति हेर्ने हेर्ने भन्छ, अनि पछि असर परेपछि।
त्यो यस्तो सर्पको उसलाई त त्यस्तो मेडिकलमा कहाँ हुन्छ र? भरतपुरमा पनि छ, चितवनमा पनि छ त्यो सर्पको।
ल ल
चितवन अब चितवन कता जान्छ र बाबुसँग जानु, काठमाडौँ गएर जचाइ हुन्छ।
त्यो सर्प उसमा जानुपर्छ कि।
कुनै त्यो खेलाजी गर्ने र भोलि पर्सि एक दुई दिन हेरौँ भन्दा भन्दै त असर गर्छ।
त्यहाँ त्यो शरीरभरि सबै हुन्छ।
बाबुलाई भोलि बिहान घर जा भन्नु।
दिमाग खराब। ल म बाबुलाई फोन गरिदिन्छु।
ल।
कस्तो।
नमस्ते गर्ने होइन तिमीले। कस्तो होला।